मन्त्रीहरूको कामप्रति उठेको प्रश्न र सरकार गठनको एक वर्ष कट्ता मन्त्री हेरफेरको चर्चा सत्ता गठबन्धनमा सुरु भएको छ। यसको उदाहरण स्वरूप काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमै यो विषयमा छलफल भयो भने एमालेमा पनि सांसद सूर्य थापा लगायतले बजेटमाथिको छलफलका क्रममा नै मन्त्री फेर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएका थिए। काङ्ग्रेस बैठकमा संस्थापन पक्षकै नेताहरूले समेत सरकारले राम्रो कार्य सम्पादन गर्न नसकेको भन्दै विरोध भएपछि ठूला दल मिल्नुको औचित्य पुष्टि नभएको उनीहरूले आरोप लगाएका थिए। यसरी मन्त्रीहरू फेर्ने दबावमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा रहँदा 3-3 महिनामा कार्य सम्पादन सार्वजनिक गर्ने क्रम पनि रोकिएको छ, जबकि यसअघि सरकारले 3-3 महिनामा भएका कामको विवरण वेबसाइट मार्फत सार्वजनिक गर्दै आएको थियो। यति मात्र होइन, संसदमै पनि कान्छाराम तामाङ जस्ता काङ्ग्रेसका सांसदहरूले आफ्नै मन्त्रीमाथि प्रश्न उठाएका थिए। यता ओलीको स्पेन भ्रमणकै बेला उनी स्वदेश फर्किएपछि यो विषयमा छलफल गर्ने काङ्ग्रेस एमालेका नेताहरूको तयारी थियो। यो चर्चा सत्तामा आइरहँदा वर्तमान सत्ता गठबन्धनकी एक प्रमुख सूत्रधार समेत रहेकी देउवा पत्नी एवं परराष्ट्र मन्त्री आरजु राणा देउवा भने अहिले विदेश भ्रमणमै छिन्। उनी फर्किएपछि यसमा अझ गहन रूपमा छलफल हुने बताइएको छ। तर सिंहदरबारमै गुमनाम हुने मन्त्रीहरूको संख्या पनि कम छैन। यसले गर्दा पनि मन्त्री परिषदमा काम गर्ने अनुहार ल्याउनु पर्ने दबावमा प्रधानमन्त्री ओली छन्। त्यसमाथि गृह, पर्यटन, कृषि, कानुन र ऊर्जा मन्त्री निरन्तर विवादमा परिरहेका छन्। यो अवस्थाले पनि केही परिवर्तन आवश्यक भइसकेको देखाउँछ।
सबै नेचर त्यही छ, त्यही पार्टीका मान्छेहरू हुन्। ए गयो बी आउँछ, बी गयो सी आउँछ, होइन? त्यसमा कुनै व्यक्ति विशेषको विषय भएन। हाम्रो मूल मुद्दा भनेको चाहिँ जनताले खोजेको सुशासन हो। त्यो सुशासन भनेको कुनै एउटा मन्त्रीले दिएर सम्भव हुँदैन, न त एउटा कुनै प्रधानमन्त्रीले त्यो सुशासन दिएर सम्भव हुन्छ। प्रधानमन्त्री त यहाँ त नेपालमा त 4वटा 5वटा हुन्छन्, होइन? अब 3-3 महिनाका प्रधानमन्त्री पनि छन्, 9 महिनाका पनि छन्, 1 वर्षका पनि छन्, 2 वर्ष। त्यो प्राइम मिनिस्टरै 5 वर्षको लागि छैन भने कुन चाहिँ प्राइम मिनिस्टरलाई गाली गर्ने त?
यससँगै अहिले ग्रिन जोन र रेड जोनमा पर्ने मन्त्रीहरूको चर्चा समेत सुरु भएको छ। एमालेमा शिक्षा मन्त्री रघुजी पन्त बाहेक सबै मन्त्रीको एक वर्ष कार्यकाल सकिँदैछ, जबकि एमालेबाट प्रधानमन्त्री सहित उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वमा कुल 8 जना सरकारमा छन्, जसमा पृथ्वी सुब्बा गुरुङ सञ्चार, बलराम अधिकारी भूमि, दामोदर भण्डारी उद्योग, देवेन्द्र दाहाल भौतिक, रघुजी पन्त शिक्षा, मानमिन राई रक्षा र राजकुमार गुप्ता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री छन्। यीमध्ये बलराम अधिकारी र मानवीर राई रेड जोनमा रहेकाले ओलीले पनि नयाँ अनुहारहरूलाई नै जोड दिने पार्टीभित्र चर्चा छ। बजेट कार्यान्वयन गर्ने जिम्मेवारीका कारण अर्थमन्त्री विष्णु पौडेल बाहेक अरू को को मन्त्रीले निरन्तरता पाउँछन् भन्ने प्रश्न एमालेभित्र अहिले उठेको छ। यता काङ्ग्रेसबाट भने सरकारमा उपप्रधान सहित 10 जना मन्त्री छन्। तीमध्ये स्वास्थ्य मन्त्री प्रदीप पौडेलले केही काम देखाए पनि अन्यको काममाथि पार्टीभित्रबाट प्रश्न उठेको छ। बजेटमा पक्षपात गरेको आरोपपछि उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंह रेड जोनमा छन् भने गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा मुछिएका छन्। त्यस्तै कमजोर मन्त्रीका रूपमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको नाम छ भने कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी र वन तथा वातावरण मन्त्री ऐनबहादुर साई पनि हट्ने सम्भावना छ। यता कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाको नाम काङ्ग्रेस नेता आफ्ताब आलमलाई उच्च अदालत वीरगञ्ज इजलासबाट सफाई दिलाउने प्रकरणमा जोडिएको चर्चा संसदमै उठेको थियो।
म सुन्दै आइरहेको छु कि कानुन मन्त्रीजी बिहान बिहानै कसैको मुद्दा छ भने जिल्ला छ भने 1 नम्बर न्यायाधीशलाई फोन गर्नुहुन्छ, उच्चमा छ भने मुख्य न्यायाधीशलाई फोन गर्नुहुन्छ, सर्वोच्चमा सम्बन्धित न्यायाधीशलाई फोन गर्नुहुन्छ। त्यस कारणले म सदन मार्फत माग गर्न चाहन्छु, कानुन मन्त्रीजीको कल डिटेल बाहिर आओस् कि न्यायाधीश उहाँ कुरा किन गर्ने? कुरा यदि छ भने न्याय परिषदको उहाँको प्रधान न्यायाधीश न्याय परिषदको अध्यक्ष हुन्छ, जिल्ला न्यायाधीश सदस्य हुँदैन, चाहन्छ हुँदैन, न्यायले प्रभावित पार्न पाइँदैन।
यस्तै अशोक राई नेतृत्वको जसपाबाट प्रदीप यादव खानेपानी र नवल किशोर शाह सुडी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री छन् भने लोसपाबाट शरद सिंह भण्डारी श्रम मन्त्री छन्। जसपा र लोसपाबाट सरकारमा गएका मन्त्रीहरूको पनि कार्य सम्पादनप्रति प्रधानमन्त्री सन्तुष्ट छैनन्। फलत केही वरिष्ठ बाहेक अरू मन्त्री बाहिरिएर नयाँले मौका पाउने सम्भावना उच्च छ। यसो गर्न सके गठबन्धनमाथि उठेका प्रश्न समेत कम हुने आशामा सत्तारूढ दलहरू देखिन्छन्।